आज बङ्गलादेशमा कति विद्यार्थीहरू डाक्टर पढ्न जाँदो रहेछन्, कति विद्यार्थीहरू नर्स पढ्न जाँदो रहेछन्, त्यो व्यवस्था हामीले नेपालमा गर्न पर्दैन। नेपालको सम्पत्ति कति जाँदो रहेछ। त्यसकारण गुणमा हामीले कसैसित सम्झौता गर्नु हुँदैन, तर नेपालमा डाक्टर, इन्जिनियरहरू, नर्सेसहरू नेपालमा पढ्ने व्यवस्था गर्न पर्नुपर्छ सभामुख महोदय। होइन भने यो मुलुक अगाडि बढ्न सक्दैन। नेपालको पैसा बाहिर जान दिने, हामीले भिख मागेर नेपाल चलाउने, यो कुरा कदापि पनि सही पनि हुन दिएन भन्ने कुरा मैले राख्न चाहेँ। यही सदनमा 3 दिन भयो 21 अरब पैसा उठाउने वा छोडिदिने वा उसले तिर्ने, हाम्रो सदनमा दोहोरी चलेको छ सभामुखमा है, केही सीमित व्यक्तिको निम्ति। तर 1,75,000 जनताले पैसा तिर्न नसकेर उनीहरूको बिजुली काटिएको छ सभामुख महोदय। तिनको बारेमा छलफल कसले गर्ने? जनताको मत लिने, तर कुरा छलफल गर्दाखेरि ठुला मात्रै मात्रैको गर्ने। यसरी मुलुक अगाडि बढ्न सक्दैन सभामुख महोदय। राज्य अब गरिबको बन्न पर्यो, यो सदनमा गरिबका कुरा उठ्न पर्यो। औषधि नपाएका, बत्ती काटिएका, पढ्न नपाएका बच्चाहरूको कुरा कसले गरिदिने यो सदनमा? त्यसकारण यो राज्य, हाम्रो सरकार, म राख्न चाहन्छु 34 वर्षको हाम्रो उपहार, बहुदलीय व्यवस्थाको 34 वर्षको उपहार, ठुला बडाको कुरा गर्ने, जनताको कुरा नगर्ने सरकार जनताभन्दा धेरै ठुलो टाढा भएको अनुभूति भएको छ सभामुख महोदय। त्यसकारण जनताका कुरा होस् भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, एउटा घोषणा गरौँ न, अब आउने पुस्ताले, अब आउने नेतृत्वले ऋण तिर्न सक्दैन, त्यो ऋणको ब्याज तिर्न सक्दैन। अब आज हामीले घोषणा गरौँ न, यहीँबाट राज्यलाई हामीले बाध्य पारौँ न,